कतारका राजा स्वदेश फर्किएको केही घण्टापछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हात्ती उपहारको विषयमा स्टाटस लेख्दै आफू आश्चर्यचकित भएको बताएका छन्। कतारका राजा नेपालको 2 दिने भ्रमण गरेर स्वदेश फर्कँदा उपहारका रूपमा सँगै हात्ती पनि लैजाने कुरा थियो। केही प्राविधिक कारणले सँगै हात्ती नलगे पनि कतारलाई केही चाँजो पाँजो मिलाएर हात्ती पठाउने तयारी भइरहेका बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यस विषयमा गम्भीर प्रश्न समेत उठाएका छन्। उनले कानुनी प्रश्नसँगै हात्तीको जीवनका विषयमा समेत चिन्ता व्यक्त गरेका छन्। उनले अङ्ग्रेजीमा लेखेको स्टाटसको नेपाली भावानुवाद यस्तो छ। हात्ती उपहार दिनु वा बेच्नु कानुनी हो। म आश्चर्यचकित छु कि मरुभूमिमा जङ्गली जनावर कसरी बाँच्न सक्छ। मेयर बालेन शाहको यो स्टाटस आएको केही मिनेटमा नै हजारौंले लाइक तथा कमेन्ट गरेका छन् भने त्यत्तिकै सङ्ख्यामा यो स्टाटस सेयर समेत भएको छ। कमेन्ट गर्ने मध्ये अधिकांशले बालेन शाहले उठाएको विषय महत्त्वपूर्ण रहेको भनी टिप्पणी गरेका छन् भने केहीले बालेन शाहको यो स्टाटसको विरोध गरेका छन्। कमलमणि पोखरेल नाम गरेका फेसबुक प्रयोगकर्ताले लेखेका छन्, दिनको 3 पटक मासु खानेहरूलाई पशु अधिकारको चिन्ता छ। यसैगरी आशिष रेग्मी लेख्छन्, जसरी काठमाडौँमा गरिब बाँचेका छन्, ललितपुर र भक्तपुर हेरेर काठमाडौँमा काम गरे हुने नि, स्टन्टमै रमाउनुहोस् मेयर साहब। यसैगरी ठाकुर प्रसाद गजुरेल लेख्छन्, पशु उपहार दिनु वा बेच्नु कानुनी हो। म आश्चर्यचकित छु कि मरुभूमिमा जङ्गली जनावर कसरी बाँच्न सक्छ। पशु अधिकार एउटा ठट्टा हो, कतारमा पशु अधिकार भन्दा तल मानव बेच्ने राष्ट्रमा। यसगरी भीमा बोहरा लेख्छन्, बरु एक दर्जन जति बुढा नेपाली नेतालाई पठाइदेऊ कतार, हात्तीलाई आफ्नै जन्मभूमि नेपालमा रमाउन देऊ। यसैगरी ठाकुर प्रसाद गजुरेलले नै लेखेका छन्, मरुभूमिमा हात्ती पठाएर मार्ने उद्देश्यले मात्र हो, जङ्गल बिना हात्ती कहाँ बाँच्छ। यसैगरी कविराज ढकाल लेख्छन्, पशु उपहार दिनु वा बेच्नु कानुनी हो। म आश्चर्यचकित छु कि मरुभूमिमा जङ्गली जनावर कसरी बाँच्न सक्छ। पशु अधिकार एउटा ठट्टा हो, कतारमा पशु अधिकार भन्दा तल मानव बेच्ने राष्ट्रमा। यसैगरी ठाकुर प्रसाद गजुरेलकै अर्को टिप्पणी आएको छ, एसीमा राखेर हात्ती पाल्छ, किन आत्तिएको हो। यसैगरी विष्णु सिलवाल लेख्छन्, विदेशी ब्रान्ड सँगै सुकुटी चबाउँदै यो स्टाटस लेखिएको त होइन बालेन सरकार। यसैगरी शिरीष देवकोटा लेख्छन्, नेपालका राजालाई धपाएर नागार्जुन पुर्याएपछि परिवर्तनको बिगुल फुकेको उद्घोष गर्नेहरूले कतारका राजाको भ्रमणमै देशलाई सार्वजनिक बिदा दिए। हात्ती दिने कुरा त यिनीहरूलाई सामान्य भयो। यसैगरी सृजन घिमिरे लेख्छन्, अन्तिम विकल्प संवैधानिक राज संस्था सहितको नेपालको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बालेन, जय देश जय जननी। रूपेश कुमार यादव लेख्छन्, totally unfair to the animals. यसैगरी मिलन बोहरा लेख्छन्, जय देश जय बालेन सर। यसैगरी आदर्श जीएम लेख्छन्, प्रधानमन्त्री राष्ट्रपति गृहमन्त्री भन्दा ठुलो लाग्छ मलाई बालेन शाह। यसैगरी दीपक कणेल लेख्छन्, जय बालेन। यसैगरी मनोज बाबु कार्की लेख्छन्, खाडी प्रधान राष्ट्र हेर समृद्ध क्या बवाल, कुल्ली प्रधान राष्ट्र हाम्रो जय जय नेपाल। हात्ती दिएको होइन, छवि रवि बाउ छोराले हजुरबाउ तथा अरबी साउको पाउमा गजराज चढाएर मुख हेरेको, बडा लाखौँ नेपालीलाई खान दिएको छ। भगवानहरूले फ्रीमा गुडलक पाएका छन्, धेरैजसो त्यतैबाट। यसैगरी बुटबल गुरुङ लेख्छन्, अलिअलि रक्सी पुगेनछ यसलाई यसबेला, आशाको त्यान्द्रो फुस्कियो। बुढापाकाले ज्वरोदेखि पलाएर आउनुपर्छ भन्थे, टुप्पो पलाएको के गर्नु, तथास्तु गाली शरणम। यसैगरी प्रिसियस हार्ट नाम गरेका फेसबुक प्रयोगकर्ता लेख्छन्, बिचरा नेपालको हावापानीमा हुर्किएको पशुलाई किन यसरी दिनु पर्यो। यसैगरी नेपाली निर्दोष लेख्छन्, जनता बेचेको देशले जनावर बेच्नु खासै नौलो लागेन मलाई। यसैगरी विनोद जोशी लेख्छन्, नेपाली नबुझ्ने प्रचण्डलाई इङ्ग्लिसमा दिएर के फाइदा बालेन दाई। थुप्रै कमेन्टहरू आएका छन्, त्यसमध्ये हामीले केही कमेन्ट यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ। सकारात्मक कमेन्ट जो बालेन शाहका पक्षमा देखिन्छन् र बालेन शाहको विपक्षमा, बालेन शाहको स्टाटसका विपक्षमा पनि केही कमेन्टहरू देखिएका छन्।
बिदाई गर्दै हुनुहुन्छ।
को म ब्यान्ड जाने?
सलामी अर्पण गरिरहेको अवस्था छ पछाडि हुनुहुन्छ राष्ट्रपति रामचन्द्र पौडेलले बिदाईको लागि राष्ट्रपति आउनु भएको छ।
ए, त्यसको पछाडि पुग्यो हिजो।
तोपको सलामी दिएर भएको यो सम्झौता हो र बालेन बाधक
त्यो सब हटाइन त्यो।
जति भन्दा नि नआउने यार। Hello sir.
Excuse me. Excuse me.
Sir sir sir. Hello. पर्दैन पर्दैन, हुँदैन रे, नबोलाउनु के। उसलाई बोलाउँछ यार, नेता हो र।
गऱ्यो त।